शिष्यहरूले जुन प्रगति गरिरहेका छन्, उहाँहरूको नाम, उहाँहरूको काम सुन्दा चन्दन गुरुको शिर उच्च हुन्छ र गर्वले छाती फुल्छ। जस्तो शिव परियार चन्दन गुरुका अर्का चेला हुनुहुन्छ चण्डीप्रसाद गुरु, चेतन कार्की, चेतन सापकोटा लगायत थुप्रै विद्यार्थीहरू उहाँका हुनुहुन्छ। र यो घडीमा अब हामी अगाडि बढ्न लाग्दैछौँ आसन ग्रहणको कार्यतर्फ र उहाँले अगाडि बढाउन चाहन्छु। सभा अध्यक्षताका लागि वरिष्ठ जल तरङ्ग गुरु मोहन प्रसाद जोशीज्यूलाई सभा अध्यक्षज्यूका लागि अनुरोध गर्दछु। उहाँ उमेरले पनि सिनियर हुनुहुन्छ र उहाँको वाद्यवादकको त के कुरा गर्नु। प्रमुख अतिथिज्यूका लागि म सम्माननीय राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालज्यूलाई आग्रह गर्दछु। त्यस्तै गरी पूर्व उपकुलपति विशिष्ट सङ्गीतकार शम्भुजित बास्कोटाज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय सांस्कृतिक संस्थानका महाप्रबन्ध गीतकार, सङ्गीतकार तथा गायक किरण बाबु पुनलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। चन्दन कुमार श्रेष्ठज्यूकी ममतामयी आमा धनकुमारीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
त्यहीँ बस्नु।
यथास्थानमा बसिदिनु होला। अब आजका नायक, आजका हिरो, सबैको श्रद्धाका पात्र अनि गुरु चन्दन कुमार श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रित गर्दछु। म यहाँबाट देखिरहेको छु सबै वरिष्ठ हुनुहुन्छ, सबै नै उच्च अहोदामा हुनुहुन्छ। सङ्गीतकार राजु सिंह, सङ्गीतकार तथा लेखक बुलु मुकारुमज्यू यतै हुनुहुन्छ, सत्यराज आचार्य, स्वरूपराज आचार्य, मिलन मोक्तानज्यू, गीतकार राजु बाबु श्रेष्ठज्यू लगायत थुप्रै नै सबैको नाम लिनुपर्ने अवस्था देखिरहेको छु। म सम्पूर्णलाई कसैको नाम छुटाएँ भने कुनै मनसायले होइन, सम्पूर्णलाई आदरपूर्वक यथास्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यो पुस्तक राम्रो गीतकार, सङ्गीतकार, गायक, गायिका बन्नुभएको छ। म चाहिँ सरकोमा गएर सिक्न थाल्दाखेरि बस्न साथै अरू आ गर्थे, म हाच्छिउँ गर्थेँ। कोही आयो, कुनै राम्रो स्याम्पूले नुहाएर आउनुभयो, म हाच्छिउँ सुरु गर्थेँ। कसैले राम्रो क्रिम लाउनु भयो, मगमग बास्ना आउँथ्यो, म हाच्छिउँ सुरु गर्थेँ। त्यस कारणले मैले
धन्यवाद मन्दिराजी। नमस्कार सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूमा र कार्यक्रमका सभाध्यक्ष र प्रमुख अतिथि अनि आजका नायक र उपस्थित सम्पूर्ण आज सबै बेसी व्यक्तित्वहरू विशिष्ट हुनुहुन्छ। सबै यहाँ जति पनि व्यक्तित्व हुनुहुन्छ, श्रीराम आचार्य गुरु अगाडि हुनुहुन्छ, जति पनि हुनुहुन्छ सबैजना विशिष्ट हुनुहुन्छ। त्यसकारण तपाईँ सबै नै आजको विशिष्ट अतिथि हो, त्यो म भन्न चाहन्छु। पहिलो कुरो चाहिँ किनकि हामी यो गुरुको लागि जति पनि विद्यार्थीहरू छौँ सबै विद्यार्थी अनि चण्डिका आफूले नै हुनुहुन्छ, रामचन्द्रहरू सबै लगायत आउँदै हुनुहुन्छ, हरि पनि हुनुहुन्छ। यो नेपाली सङ्गीत जगतमा गुरुको योगदान मैले भनेरै सक्दिनँ, मलाई काहेल लाग्छ, म कहाँबाट सुरु गर्ने लाग्छ मलाई। हुन त हिजो हो, 2050 साल हिजो त हो, कहाँको धेरै पर भएको पनि छैन। हामी सुरुवात गरेको, हामी कोही मान्छे नपाएर भौतारिरहेका थियौँ केही मान्छेहरू। हामीलाई त्यो सङ्गीत सिक्नु थियो, हामी धेरै ठाउँ चाहार्यौँ। ललित कला क्याम्पस पढ्थ्यौँ हामी, ललित कला क्याम्पस चाहिँ सर्टिफिकेटको लागि हो भने थाहा थियो हामीलाई, पढ्नको लागि थिएन त्यो थाहा थियो हामीलाई। त्यहाँ गएपछि हाई आउँथ्यो, निन्द्रा आउँथ्यो। हामीले अनेक उपाय गरेर गुरुलाई भेट्यौँ, चन्दन कुमार श्रेष्ठज्यूलाई भेट्यौँ। उहाँलाई सङ्गीत सिकाउने मुडै थिएन त्यो बेला, फेरि अचम्मको कुरो, कामै छैन भन्नुहुन्थ्यो, खालि नेपालमा कामै छैन भन्नुहुन्थ्यो। अब गुरु भर्खर इन्डियाबाट आएको, त्यहाँको डिसिप्लिन, त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको जो हुन्छ नि सङ्गीतप्रतिको लगाव, जो प्रेम हुन्छ, त्यो प्रेम त यहाँ छैन। एक किराँती स्वरले धानिदिनुपर्छ नेपाली सङ्गीतलाई, त्यो पशुपतिको मन्दिरले धानिदिनुपर्छ नेपाली शास्त्रीय सङ्गीतलाई। भनेपछि त कसरी हुन्छ? अब गुरुलाई त केही छेउटुकै पाउनु भयो भने चाहिँ हामीले समातेर हामीलाई हजुरले चेला बनाइदिनु पऱ्यो भनेर हामीले पाउ पऱ्यौँ हामी केही मान्छेहरू। र उहाँले सुरुवात गर्नुभएको त्यो गान्धर्व सङ्गीत विद्यालय जहाँ सुरु गर्नुभएको आज पनि त्यहीँ हुनुहुन्छ।
उहाँको जीवन पनि बदलेको छैन, त्यो कोठा पनि बदलेको छैन, त्यो भर्याङ पनि बदलेको छैन, त्यो बाटो पनि बदलेको छैन, देश पनि बदलेको छैन। फेरि अचम्म मान्नु पर्दैन, खालि व्यवस्था बदलेको। त्यस कारणले गुरुले जति गर्नुभएको छ, गुरुले वास्तवमा हाम्रो जब हाम्रो जिन्दगीमै समाजवाद ल्याइदिनु भयो, हामी आज यहाँ छौँ होइन। यति ठुलो गणतन्त्र ल्याइदिनु भयो हाम्रो जीवनमा कि गुरुलाई नजिकबाट सुन्ने मात्रै मान्छेले पनि जीवनमा एउटा ऊर्जा पैदा गर्छ, किनकि त्यो एउटा व्यक्तित्व जसले जीवनलाई सङ्गीतभन्दा बाहिर अरू केही पनि सोच्नु भएन, जीवन सङ्गीत मात्रै हो भनेर बुझ्नुभयो। तिनै गुरुको किताब विमोचन गर्न पाउँदा हामी अत्यन्तै उत्साही र के के बोल्नु थाहै छैन, आज सतबुद्ध भइरहेछ। यस कारणले गर्दा सबैलाई हार्दिक स्वागत। सबै गुरुको यति धेरै चेलाचेली हुनुहुन्छ कि देश विदेशमा अब नाम लिन साध्य हुन्न होइन, धेरै धेरैजना अब हुनुहुन्छ। डाक्टर किराँत पनि हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ, चण्डी एउटा स्कुल आफै चलाएर बस्नु भएको छ, शिव पौडेल ललित कलाको प्राध्यापक हुनुहुन्छ, थुप्रै हुनुहुन्छ कि उहाँको विद्यार्थीहरू मास्टर ठुल्ठुलो भइसके। गुरुजी उज्याउँदै हुनुहुन्छ, फेरि केही गुरुमा केही परिवर्तन केही बदलावै आएन जीवनमा, उहाँको चेला कहाँ कहाँ पुगिसके होइन। त्यस कारणले गर्दा गुरुलाई बदल्ने किताब हो यो, वास्तवमै गुरुको जीवनलाई बदल्ने किताब हो यो। उहाँले आफ्नो जीवनको सबै कुरो यहीँ लेख्नु भएको छ। त्यो किताबलाई सबैले मनन गरेर यो किताबलाई देश विदेशमा प्रचार गरिदिएर अझै पनि सङ्गीत सिक्न चाहने मान्छेहरूलाई यो किताब पढेर मात्रै पनि, अहिले मन्दिरजीले भन्नुभयो, यो किताब पढ्दा मात्रै नै अत्यन्तै सामान्य ज्ञान भएको मान्छेले पनि यो किताबबाट आफू मास्टर हुन सक्छ, ऊ प्राध्यापक बन्न सक्छ। त्यस्तो किताब हो यो। यो किताबमा आइदिनु भयो यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद चेतनजी, यति राम्रो बोल्नुभयो, बोल्न आउँदैन भन्नुहुन्छ। अब हामी एकदमै छोटो मन्तव्य।
द्वारा लिखित यो संङ्गित स्वराधना पुस्तक बिमोचन समारोहका सभापति मेरा गुरु सङ्गीत प्रवीण मोहन प्रसाद जोशीज्यू, त्यसै गरी राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालज्यू र उपस्थित सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, शास्त्रीय सङ्गीतका, सुगम सङ्गीतका, लोक सङ्गीतका विद्वान महोदयहरू यहाँ आज देखेको छु। मलाई स्वागत मन्तव्यको साथै थोरै यो पुस्तकको बारेमा साह्रै बोल्नै मन लाग्यो। समय कम रह्यो, मैले यो बुधबार मात्रै यो पुस्तक प्राप्त गरेको थिएँ। संङ्गित स्वराधना, स्वरलाई आराधना गर्नु अथवा स्वरलाई साधना गर्नु, पूजा गर्नु ठान्दछु म। मैले यो पुस्तक प्राप्त गर्न साथै मैले बडो छिटो केही अगाडि बढ्न चाहेँ। चन्दन सरले मलाई आफ्नो भावना, कलेजका प्राचार्यहरू, गुरुजनहरू, लेखकहरूद्वारा शुभकामना सन्देशहरू दिएको मैले पाएँ। त्यस पश्चात बडो सुन्दर ढङ्गले केही संस्कृतका श्लोकहरू, 14वटा संस्कृतका श्लोकहरू उल्लेख गरेको मैले देखेँ र सबै पढेर यसलाई मैले नसक्ने भएको हुँदा मैले सर्वप्रथम विषय सूची हेरेँ। विषय सूची हेर्ने बित्तिकै जुन चन्दन कुमार श्रेष्ठप्रति मेरो जुन एउटा एक्सपेक्टेसन थियो, अलिकता कता कता यो मैले प्रयाग सङ्गीत समितिमा अध्ययन गर्दाखेरि डाक्टर हरिश्चन्द्र श्रीवास्तवले लेख्नुभएको पुस्तक प्रथम वर्षदेखि षष्ठम वर्षसम्मको पुस्तक र धेरै हाम्रा गुरुजनहरूले लेखेका पुस्तकहरू र यस पुस्तकमा मैले त्यतिकै भिन्नता देखिनँ जस्तो मलाई भान लाग्यो भयो कि चन्दन कुमार श्रेष्ठ शास्त्रीय सङ्गीत क्षेत्रमा जुन उहाँको एउटा ओजन छ, उहाँको 30औँ वर्षदेखिको जुन एउटा अध्ययन अनुसन्धान मैले त्यही अपेक्षा गरेको थिएँ, किसिमको जुन अपेक्षा मेरो अलिकता हाई जस्तो लाग्यो। राग रागिनीको वर्गीकरणहरू, रागका व्याख्याहरू, जस्तो सरले कतिचोटि भन्नुभएको थियो, भोपाली राग र देशका राग एउटै भए पनि यो रागमा किन समानता भिन्नता, यस्ता विश्लेषणात्मक पुस्तक पक्कै होला भन्ने मैले ठानेको थिएँ। र यस दुईटा खण्डहरूमध्ये मैले सैद्धान्तिक खण्डहरू पहिला हेरेँ, त्यसपछि मैले क्रियात्मक खण्ड दुवै खण्डहरूलाई हेरेँ। तर मैले मुख्य नै छुट्याएको रहेछु, जस्तै कि लेखकले सुरुमै प्रारम्भिकदेखि उच्च तहसम्मको सबै खालका परीक्षार्थीहरूको लागि भनेर लेख्नुभएको यो पुस्तक रहेछ। त्यसपछि मैले कतिपय विषयवस्तुमा जुन कलम चलाउनु भएको छ, मैले त्यसलाई सर हेरेँ।
हाम्रो नेपाली समय अनुसार यो कार्यक्रम सुरु भएको छ, त्यही भएर मलाई धेरै बोल्नु मन लागेको थियो, समय साह्रै छोटो रह्यो सर। राग यमनको गायन समय साँझ प्रहर भनेर उल्लेख गर्नुभएको छ। ब्राकेटमा 9 देखि 12 बजे भनेको छ। सरको 166 पृष्ठमा जुन समय चक्रको वर्णन गर्नुभएको छ, मैले पुनः त्यसलाई नजर लगाएँ र प्रहर भन्ने बित्तिकै 3 घन्टाको समयलाई प्रहर भनिन्छ भन्ने कुराहरू पढेको थिएँ। त्यो अनुसारले यो साँझ अथवा मैले के हेरेँ भने यो उत्तराङ्ग र पूर्वाङ्गको सिद्धान्तलाई टेक्दाखेरि पनि पूर्वाङ्गको हिसाबले यो ठिकै रहेको छ, तर साँझ प्रहर भन्नाले 9 देखि 12 यसमा म अलिकति मेरो अल्प ज्ञानले सम्भवतः मैले बुझ्न सकिनँ। त्यसै गरी वृन्दावनी सारङ र हंसध्वनिको वादी संवादीमा जुन सरले वादी स्वर रे भनेर उल्लेख गर्नुभएको छ, स्वर विस्तारमा चाहिँ रेलाई न्यास गरेको देखिन्छ र भातखण्डे सङ्गीत पद्धति अनुसार जुन डाक्टर हरिश्चन्द्र श्रीवास्तवको पुस्तकले रे नै भनेर तोकिएको छ, तथापि सरले यो आफ्नो अध्ययन जुन जे बुझ्नु भएको छ त्यही उल्लेख गरेको जस्तो मैले लाग्यो, जुन सुरुमै सरले त्यो आफ्नो भावना व्यक्त गर्नुभएको थियो। तर अझ अर्को एउटा राग दुर्गामा म अझै अल्मलिएँ, सरले टिप्पणी गरिराख्नु भएकै होला। राग दुर्गाको गायन समय साँझ प्रहर भन्नुभएको छ र यसको वादी स्वर धैवत छ। त्यही समय चक्रलाई पुनः टेक्दाखेरि पनि जुन रे ध कोमल स्वर, रे ध शुद्ध स्वर, गनी कोमल स्वर, सा रे ग म प पूर्वाङ्ग, म प धनिसा उत्तराङ्ग भनेर जुन वर्णन गर्नुभएको छ, त्यो अनुसारले त्यो दुर्गामा पनि म अलिकति अल्मलिएँ कि साँझ प्रहर भनेर उल्लेख गर्नुभएको छ, तर ध त त्यो सिद्धान्तलाई टेक्ने भयो भने ध त फेरि उत्तराङ्ग पर्न जान्छ, या त यो त रातिको 12 देखि बिहानको 12 बजीसम्म रहन्छ। त्यसैले मैले यो छोटो एकदम मैले साह्रै एउटा यतिखेर नै मैले यो चाहिँ अलिकति सरसँग बुझ्नु पर्ला जस्तो लाग्यो। तसर्थ यो मलाई थाहा छ, यो शुभकामना सन्देश हो, यो समीक्षात्मक कार्यक्रम होइन। धेरै सुन्दर ढङ्गले सरले लेख्नु भएको छ। स्वर प्रस्तार, जुन प्रस्तार फैलाउनु 63-83 पृष्ठको एउटा पुस्तकै आकारमा त्यो अत्यन्तै सुन्दर ढङ्गले र कतिचोटि अभ्यास र साधनामा धेरैचोटि विद्यार्थीहरू कन्फ्युज छ, यी कुराहरू पनि उल्लेख गर्नुभएको छ। यो पुस्तक साँच्चै नै शिक्षार्थीको लागि चाहिँ उपयोगी छ। धेरै कुराहरू यसमा समेटेको छन्। 168 अझ अन्य पृष्ठ सब हेर्ने भने त झन्डै झन्डै 695 होला कि जस्तो लाग्छ मलाई। र यति ठुलो पुस्तक धेरै वर्षको अध्ययन अनुसन्धानकै यो एउटा फल हो, जुन नेपाली शास्त्रीय सङ्गीत क्षेत्रमा एउटा इँटा थपिएको छ। यसले धेरै नै विद्यार्थीहरूको लागि, म जस्ता सङ्गीत क्षेत्रका विद्यार्थीहरूलाई, र मैले थोरै कुरा अझै बाँसुरीको एउटा विद्यार्थीको नाताले मैले चाहिँ बोल्नै पर्ने जस्तो लाग्यो। म माफी चाहन्छु, क्षमा चाहन्छु, धेरै वक्ताहरू छन्। बडो चित्रसहित उल्लेख गर्नुभएको सरले यसमा बाँसुरीलाई पनि समेट्नु भएको छ, जसमा 6वटा 7वटा 8वटा प्वाल छ, जसलाई 1 2 3 भनेर उल्लेख गर्नुभएको छ। जुन 1 नम्बरको जुन सबैभन्दा अन्तिमको प्वाल जुन सरले यहाँ उल्लेख गर्नुभएको छ प र सा भनिन्छ भनेर, मेरो बुझाइमा वास्तवमा त्यो कुनै पनि स्वरको लागि बनाइएको त्यो प्वाल होइन। नयाँ दिल्लीमा रामशिषले यही प्वालको लागि एउटा की सिस्टमको बाँसुरी निर्माण गर्नुभएको थियो, जसले यो कान्छी औँला थिच्ने बित्तिकै त्यो प्वाल बन्द हुन्थ्यो, जसले गर्दाखेरि मन्द्र सप्तको शुद्ध म निक्लिन्थ्यो। तर व्यवहारिक हिसाबमा त्यो त्यति प्रयोगमा भएन, भारतवर्षकै विद्वानहरूले त्यसलाई प्रयोगमा ल्याएनन्। र मेरो बुझाइमा त्यो जरुरी पनि छ। त्यो प्वाल चाहिँ किन जरुरी छ भने बाँसुरीमा यो समस्या छ, त्यहीँनिर काटिदिउँ प चढ्ने भयो। त्यसै पनि बाँसुरी कतिचोटि धेरै कठिन छ, यो ब्लोइङ इन्स्ट्रुमेन्ट भएको हुनाले थोरै पनि सास यताउति हुने बित्तिकै साफ र फ्ल्याट भइहाल्छ। र त्यो पको लागि बनाइएको यो होल हो, यो प्वाल चाहिँ।
त्यो अत्यन्तै सतर्कता साथ प्वाल खोप्नुपर्ने हुन्छ। अलिकता ठुलो भयो भने पनि त्यो चढिहाल्छ र त्यसलाई बनाउन फेरि एमसीले टालटुल गर्नुपर्ने, बाँसुरीको स्वर नै हराउने र अत्यन्तै सतर्कतापूर्वक त्यसलाई बिस्तारै नोटलाई चेक गर्दै बढाउनु पर्ने हुन्छ। त्यो प्वालको भूमिका चाहिँ अत्यन्तै ठुलो छ। र यसरी बाँसुरीमा पनि सरले बाँसुरीका विद्यार्थीहरूको लागि पनि इतिहासका कुराहरू राखिदिनु भएको छ। साह्रै खुसी लाग्यो सर। म फेरि पनि धेरै यसको बारेमा नबोलौँ, वक्ताहरू विद्वान वक्ताहरू अझै रहेको हुँदा मलाई यो जुन पुस्तकको बारेमा शुभकामना दिनलाई सरले अनुरोध गर्नुभयो, म सरप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यस पुस्तकले नेपाली शास्त्रीय सङ्गीत क्षेत्रमा अझै ठुलो योगदान दिनेछ भन्ने अपेक्षा गर्दै म आफ्नो दुई शब्द यहीँ बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद आलेज्यू। यो शुभकामना मन्तव्य हो, समीक्षा एकछिनपछि हुन्छ र शुभकामना व्यक्त गरिदिनु हुनका लागि उचित बास्कोटाज्यूलाई म अनुरोध गर्दछु शुभकामना मन्तव्यका लागि।
सबैमा नमस्कार। आजका सभापति महोदय, विशिष्ट व्यक्तित्व र आजका प्रमुख अतिथि राष्ट्रिय सभा अध्यक्ष सम्माननीय नारायण प्रसाद दाहालज्यू, मञ्चमा आसीन मैले आदर गर्नुपर्ने अत्यन्त विशिष्ट व्यक्तित्वहरू र यो सभा कक्षमा उपस्थित सङ्गीतका साधक, अग्रज र सङ्गीतलाई जीवनलाई, जीवनमा एउटा सङ्गीत र जीवनलाई जोडेर अगाडि बढिरहनुभएका सङ्गीत प्रेमीहरू, सङ्गीतका साधकहरू, सङ्गीतसँग आबद्ध व्यक्तित्वहरू र मैले सम्बोधन गर्दाखेरि यहाँ मलाई लाग्छ आजको समय आदि नै खेर जाला, किनभने छोटो समय सुने, छोटो समय छ भन्ने यस अर्थमा प्राज्ञिक वर्गहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, शास्त्रीय सङ्गीतका धरोहरहरू हुनुहुन्छ, विभिन्न क्षेत्रबाट विभिन्न माध्यमबाट मैले सङ्गीतलाई भोग्दै आएको क्षणहरूमा ठोकिएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। प्रज्ञा प्रतिष्ठानका उहाँले चयन गर्नुभएको छ, त्योभन्दा नि माथि हुनुहुन्छ जस्तो लाग्छ मलाई। चन्दनजी, एउटा पुस्तकभित्र जति 28 जति लेखिन्छ, तर मानिसको मस्तिष्कमा सङ्गीत मस्तिष्कमा जब घुम्छ त्यो धेरै घुमेको हुन्छ, त्यो ब्रह्माण्ड हुन्छ सङ्गीतको। मैले भोग्दै आएका यस्ता सङ्गीतज्ञहरू हुनुहुन्छ जोसँग मैले सहकार्य गरेँ, शास्त्रीय सङ्गीतको ज्ञातादेखि लिएर एउटा सानो उदाहरण म त लिन चाहन्छु पनि यहाँ देखिरहेको छु मैले सङ्गीताजी देखेको छु, दिपकजीहरू देखिरहेको छु, दुईवटा अर्का नानीहरू भक्तराज शिरोमणि राष्ट्रिय सङ्गीतका हाम्रा धरोहर भक्तराज दाईका दुई सुपुत्रहरू यहाँ देखिरहेका छु। विशेष व्यक्तित्वहरू आज यहाँ देखिरहेको छु। मैले देख्दाखेरि मलाई गौरव पनि लाग्छ। मेरो करिबन अब 6 दशकतिर टेक्दैछु म पनि यस क्षेत्रमा, सायद दिपकजी हामीहरू सँगै यत्रो बिस्तारै आएका छौँ। यो क्रममा मैले शास्त्रीय सङ्गीत, मैले आफू जुन सङ्गीतको धारमा आफूले टेकेँ हिँडेँ, त्यो अनुभव जुन बेला भयो त्यस बखत मैले मेरा श्रद्धेय गुरु नरहरि ढकालज्यूप्रति पनि समर्पित हुन चाहन्छु। उहाँसँग केही कुराहरू, केही अलिकति ज्ञान चाहिन्छ। शास्त्रीय सङ्गीत बिना सङ्गीत, शास्त्रीय बिना कुनैहरू सङ्गीतको त्यो धार छैन। त्यहाँ पनि हामी जुनै पनि सङ्गीतमा डौँ, जहाँ पनि पढ्यौँ, कहीँ न कहीँ शास्त्रीयताको जरुरत हुन्छ भन्ने अनुभवका साथ उहाँको म गएको पनि थिएँ। र दिग्गज दिग्गज व्यक्तित्वहरूको प्रज्ञा प्रतिष्ठानमा हुने सम्मेलन सभामा सुनेका पनि थिएँ। विदेशीकादेखि लिएर भारतकादेखि लिएर विभिन्न देशका नेपालका सबैका अभिव्यक्तिहरू सुनेको थिएँ। त्यो सुन्दाखेरि आफूलाई केही ज्ञानहरू कुनै आर्जन पनि गरेका थिएँ। त्यो ज्ञानले कति काम पनि गरेको थियो, पुस्तकहरूले गरेको थियो। र म भन्न चाहन्छु चन्दन, आज विशेषतः हामी चन्दन कुमार श्रेष्ठजीको लागि हामी यहाँ बोलिरहेका छौँ। त्यसैले उहाँको विषय बोल्दाखेरि मलाई यस्तो लाग्छ सङ्घर्षमय जीवन सबको हुन्छ, सबै ठाउँमा हुन्छ, सबै सङ्घर्ष गरेका हुन्छ। यहाँहरू सबैले पनि सङ्घर्ष गर्नुभयो होला, तर उहाँको एउटा सङ्घर्ष यस्तो सङ्घर्ष हुन गयो जुन सङ्घर्षले आज नेपाली सङ्गीतलाई यो उचाइमा र धनी बनाउनको लागि धेरै ठुलो काम गरेको छ। गुरुत्व त्यहाँ दिइन्छ भनिन्छ नि, टिचर सधैँ टिचरै हुन्छ, टिचर भएर बसिरहेको हुन्छ, तर उसका विद्यार्थीहरूले कहाँ कहाँ हिमाल छुटिसकेका हुन्छन्, जहाँ प्रशिक्षण दिएपछि कहाँ कहाँ पुगिसकेका हुन्छन्। तर जहाँ जे भए पनि किन ऋषिमुनिको नाम लिइन्छ, किन तपस्वीको नाम लिइन्छ, किन हामी नौवटा ऋषिहरूको नाम लिन्छौँ, सनातनीको नामहरू लिन्छौँ, किन गुरु त्यो हुन्छ कि गुरुले एक अक्षर सिकाएको पनि सिकाउँदा नसिकाउँदै पनि त एकलव्यले आफ्नो गुरुलाई मान्थ्यो भने आज उहाँले त यति धेरै चाहिँ आफ्ना विद्यार्थीहरूलाई चाहिँ एउटा सक्षम बनाउनु भएको छ, उसको जीवनलाई बाँच्ने एउटा बाटो दिनुभएको छ। उहाँबाट जति शिक्षण पाएका छन् ती शिक्षण ती विद्यार्थीहरू आज नेपाली सङ्गीतका धरोहर भएर बसेका छन्। त्यसको लागि तपाईँलाई नमन गर्नैपर्छ चन्दनजी, you are great. र म यो पुस्तक मैले पढेको छैन, म पनि पुस्तक अध्ययन गर्छु, मलाई पुस्तक पढ्नु मन लाग्छ, समयमा निकालेर पढ्छु। मैले धेरै पुस्तक शास्त्रीय सङ्गीतको पढेको छु। यो भातखण्डे सङ्गीतको बारेमा मेरो डिस्कसन पनि भएको छ एकचोटि, ठुलो डिस्कसन भएको छ, श्रीराम आचार्यज्यूलाई थाहा छ। यो चिजहरू विषयमा म नजाउँ, आज शुभकामनाको ठाउँ छ, शुभकामना दिन चाहन्छु। र यो मर्निङमा, यो बिहानीमा आज राष्ट्रिय सभाका हाम्रा अध्यक्षज्यू र चाहिँ हाम्रा नेपाली सङ्गीतका धरोहर चाहिँ हाम्रा भला सर यहाँनिर होइन हुनुहुन्छ सबैजना हामी सर मोहन सरले बजाएको जलतरङ्ग त मैले रेडियो नेपालमा हेरेको पनि छु, सुनेको पनि छु, सँगै पनि छु। मेरो कन्फ्युज I'm sorry. आजको दिन यसरी यो जुन यो आजको यो यसरी यहाँ एउटा हामी भेला भएका छौँ सङ्गीतकर्मीहरू। मलाई लाग्छ सङ्गीतकार सङ्घ अध्यक्ष चेतन सापकोटा प्राज्ञ उहाँ जो हुनुहुन्छ, उहाँ जहिले पनि विशेषतः यो यस्तो चिजलाई अत्यन्तै गौरव र अत्यन्तै बलियाका साथ लगिरहनु भएको छ र त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मैले लक्ष्मण श्रेष्ठलाई देखेँ, सङ्गीतकार सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष सङ्गीतकार, उहाँ पनि देखेँ, खुसी लाग्यो। यसो जमघट हुनुपर्छ, तपाईँको बेला छ, अब युवाहरूले बोकेर हिँड्ने बेला छ, बोक्नुहोस्। तपाईँले बोक्दाखेरि नै उहाँ जस्तो मान्छे महान हुनुहुन्छ र उहाँ महानै हुनुहुन्छ। महानलाई बोक्दाखेरि महान महान हुनुहुन्छ र बोकिदिनुहोस्, नबिर्सिदिनुहोस्। र मैले भन्न चाहन्छु र हाम्रा आजका उद्घोषिका पनि छन् अब मन्दिराजी तिज, उहाँ पनि गुरुकै चाहिँ शिष्य हुनुहुँदैछ, तपाईँलाई पनि बधाई छ। तपाईँको हाच्छिउले तपाईँलाई यहाँ पुऱ्यायो, त्यसको लागि बधाई छ। तपाईँले हाच्छिउ नगर्नु भयो भने आज बोल्नै पाउनुहुनेछ, तपाईँ पनि गाह्रो हुन्थ्यो। तर एउटा विधामा त हुनुहुन्छ नि। डेफिनेटली हाम्रा मोहन हाम्रा बाँसुरी वादक अहिले हाम्रा श्रद्धेय व्यक्तित्व जीवन आलेजीले जुन किसिमले आज आफ्नो यहाँ राख्नुभयो, गुरुलाई गुरु भन्दै गुरुको नाम सम्बोधन गर्दै उहाँले जसरी यहाँ आएर अभिव्यक्ति व्यक्तनुभयो, त्यो पनि एउटा महानता हो। त्यसको लागि तपाईँलाई पनि म चाहिँ भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र चन्दनजी, सायद मलाई लाग्छ चन्दन सरले योभन्दा धेरै अथाह अझै काम गर्नुभएको छ र उहाँलाई राष्ट्रले यस्तो ठाउँमा लगिदिनु परेको जहाँ बसेर उहाँले लेखी मात्रै रहनुहुन्छ, उहाँले जानेको ज्ञानलाई मात्रै गरिरहनुहुन्छ भन्ने म बधाई दिँदै उहाँलाई उहाँको पुस्तकको र उहाँको माताश्रीलाई पनि त्यस्तो छोरो जन्माउनु भएकोमा बधाई दिँदै र आज सबै उपस्थितिलाई सबैले चाहिँ आइदिनु भएकोमा बधाई दिन चाहन्छु। तर सङ्घर्ष हरेकको हुन्छ, हरेकको सङ्घर्ष हुन्छ, प्रत्येक पन्छीहरूको सङ्घर्ष हुन्छ, जनावरको सङ्घर्ष हुन्छ, मान्छेको सङ्घर्ष हुन्छ, एउटा कमिलाको सङ्घर्ष हुन्छ, एउटा माउतीको सङ्घर्ष हुन्छ, हरको सङ्घर्ष हुन्छ। त्यही सङ्घर्षले आज चन्दन कुमार श्रेष्ठ बनाउँछ जस्तो लाग्छ। यो भन्दै म आज सबैसँग बिदा दिन चाहन्छु। Thank you very much. धन्यवाद, धन्यवाद।
अनुरोध गर्दछु।
आजको यो विशिष्ट कार्यक्रमका प्रमुख सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू र यसमा आसीन अत्यन्तै माननीय व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित भएर चार चाँद लगाउने भन्छन्, कुनै एउटा अवसरलाई विशिष्ट रूप दिनलाई त्यो विशिष्ट व्यक्तिहरूको जो कनेक्सन हुन्छ, जो सहभागिता हुन्छ, चार चाँद लगाउनु भन्छन्। र यो आज पुस्तक विमोचन कार्यक्रम संङ्गित स्वराधनाको आजका नायक चन्दन कुमार श्रेष्ठको जो यो अहिले यो ग्रन्थ अहिले लोकार्पण हुँदैछ, त्यसप्रति हामी सबको समान रूपले श्रद्धापूर्वक यसको कार्यक्रमको सफलताको कामना गर्दै हामीहरू सबै उपस्थित भएका छौँ। पहिलो कुरो त एउटा साधकले पुस्तक लेख्नु त्यो बडो गजबको कुरो छ। पहिला म चन्दनजीका उहाँको पर्सनल उसमा जान चाहन्छु, पछि म यता उहाँको चाहिँ पुस्तकको बारेमा कुरा गरौँला। झन्डै 4 दशकको मैले जानेसम्म 4 दशकको उहाँको साङ्गीतिक यात्रा मैले देखेको छु सिधा, र 3 दशक भयो उहाँले गान्धर्व सङ्गीत महाविद्यालयको स्थापना गर्नुभएको र त्यो माध्यमबाट हजारौँ हजार नेपालको आजका जो जल्दा बल्दा सङ्गीतज्ञहरू, सङ्गीतका चाहिँ सारथीहरूलाई उहाँले तयार गर्नुभयो र यो मुलुकलाई दिनुभयो। त्यस कारणले पनि उहाँको योगदानको बारेमा यो संक्षिप्त यो कार्यक्रम, छोटो कार्यक्रम, किनभने यहाँ यसलाई धेरै लामो गर्ने अलि अनुमति छैन। त्यस कारणले हामी त के भने चन्दन, त्यस कारण लेख्नुहोस्, बरु 100 पृष्ठको होस्, 150 पृष्ठको होस्, यो ठुलो भोलको चाहिँ पछि लाग्नु जरुरी छैन। 4 पृष्ठको गतिलो कुरो भने सारा संसारलाई चाहिँ चेन्ज गर्न सक्छ। त्यसकारण गतिलो चिजहरू आउनुपर्छ र म त्यो अपेक्षा राख्दै तपाईँको सक्रिय जीवन र सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।
धन्यवाद सर, यति राम्रो राम्रो शुभकामना र एउटा सुझावका लागि। म यहाँ देख्दैछु सरोद वादक रूपाजी हुनुहुन्छ, त्यस्तै गायक शिव परियार हुनुहुन्छ, त्यस्तै गरी हरि लम्साललाई पनि देख्दैछु, डाक्टर किराँत अनि हाम्रो भानुभक्त ढकाल थुप्रैलाई देख्दैछु, उहाँहरूलाई पनि स्वागत छ कार्यक्रममा। र अब अर्को स्वागत मन्तव्यका लागि हामी वरिष्ठ गायिका सङ्गीता राणा प्रधानलाई अनुरोध गर्दछौँ। सङ्गीत समाज नेपाल सङ्गीत शास्त्रीय सङ्गीत नेपाल समाजकी अध्यक्ष, अघि भनिसके भएर नभनेको।
Thank you मन्दिरा, धन्यवाद। आजका यस गरिमामय सभाका सभापति महोदय, राष्ट्रिय सभा अध्यक्षज्यू, मुख्य अतिथिज्यू र डायसमा आसीन सम्पूर्ण मेरा अग्रजहरू हुनुहुन्छ सबैजना र अगाडि सबै मूर्धन्य व्यक्तित्वहरू सँगसँगै अहिलेका साङ्गीतिक क्षेत्रका नक्षत्रहरू सबै देखिरहेको छु। एकदमै खुसी लागेको छ आज। सम्पूर्णमा मेरो हार्दिक नमन। र आज मलाई धेरै खुसी लागिरहेछ। चन्दन श्रेष्ठजीलाई मैले वास्तविक चिनेको भनेको आजभन्दा 35औँ वर्ष अगाडि हामी सँगसँगै ललितकला क्याम्पसमा कार्यरत थियौँ र धेरै वर्ष म पनि पार्ट टाइममा झुन्डेर करारमा झुन्डिँदा चन्दन सर पनि पार्ट टाइम आंशिक शिक्षक हुनुहुन्थ्यो र हामी सँगै काम गरेका छौँ। र एउटा पाटो धेरै प्रतिभाशाली व्यक्तित्व हाम्रो चन्दनजी। त्यो समयमा हामीले एउटा प्रोजेक्ट गरेका थियौँ। त्यो प्रोजेक्ट महाकवि हाम्रो राष्ट्रिय कवि माधव प्रसाद घिमिरेज्यूको देउकी भन्ने चाहिँ गीतिनाट्यमा उहाँले सङ्गीत दिनुभएको थियो र त्यसमा मैले धेरै जसो पाठ मैले गाउने मौका पाएको थिएँ र त्यति बेला चाहिँ मैले थाहा पाएँ कि चन्दनजी चाहिँ यति राम्रो सङ्गीतकार पनि हुनुहुँदो रहेछ भनेर। त्यो पाटो चाहिँ अघि अघि गएर उहाँले अघि बढाउनु भएको छैन र गुरु हुनु पनि सजिलो छैन। उहाँले हजारौँ हजारौँ विद्यार्थी तयार पार्नु भएको छ। आफ्नो जीवनलाई गन्धर्व महाविद्यालयमै होमिएर आफ्नो जीवनलाई सरल रूपमा लगेर आफूले जन्माएका विद्यार्थीहरू आज देखिरहेको छु मैले यहाँ अहिले नेपाली सङ्गीत क्षेत्रका एकदमै जल्दो बल्दो नक्षत्रहरू छन् र गुरुप्रतिको त्यो आदर भाव पनि देखिरहेको छ, एकदम खुसी लागेको छ। कारण हामीले एउटा गुरु शिक्षक भनेको राष्ट्रलाई बनाउने हो, त्यसले गर्दाखेरि गुरु हुनु सजिलो छैन। र ती गुरुको आज जुन चाहिँ चेलाहरूले जुन चाहिँ आदर गरिरहेछ, जुन भावनाले उनीहरूले यो कार्यक्रमलाई सञ्चालन पनि गरिरहेको छ, त्यो देख्दा सङ्गीतमा लागेर म पनि गुरु र हाम्रो चन्दनजी, धेरै हामी गुरुहरू छौँ यहाँ, एक किसिमको भित्रबाट चाहिँ गर्व पनि फिल भइरहेछ, ए हामीले गरेको काम त राम्रै रहेछ है। र चन्दनजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यो हामीलाई नेपाली सङ्गीत पुस्तकको एकदमै खाँचो खडेरी नै छ, धेरै कम आउँछन् किताबहरू र यो पुस्तकले चाहिँ अवश्य पनि धेरै अहिले हामी पढ्दाखेरि मास्टर्स पनि थिएन, ब्याचलर भर्खर भर्खर खुलेको अवस्थामा अहिले हामी कहाँ मास्टर्स पिएचडी पनि खुलिसकेको छ। त्यसले गर्दाखेरि यो पुस्तकले चाहिँ आउने पिँढीहरूको लागि साथै सङ्गीतको क्षेत्रमा मात्रै नभएर जसलाई सङ्गीतमा रुचि छ ती व्यक्तित्वहरूलाई पनि यो पुस्तकले अवश्य पनि धेरै भनौँ न अघि बढाउनेछ। र त्यो मैले अहिलेसम्म त हेरेको छैन, तर यसो हेर्दा भोल्युम हेर्दाखेरि अवश्य पनि पुस्तक त धेरै पढ्ने योग्य छ र कहिले पढौँ पढौँ जस्तो पनि लागिरहेछ। र चन्दनजीलाई भर्खर पनि उहाँले चाहिँ एउटा प्राज्ञ पुरस्कार पाउनुभयो नाट्य सङ्गीत एकाडेमीबाट, त्यसको लागि पनि धेरै धेरै बधाई। मुवा हुनुहुन्छ, सबभन्दा खुसीको कुरा मुवाको अघि छोराको यस्तो कृति पाउनु धेरै कम मानिसहरूको भाग्य हुन्छ। त्यसले गर्दा मुवालाई पनि सादर नमन गर्न चाहन्छु। र चन्दन श्रेष्ठजी को सुस्वास्थ्य अझै पनि उहाँ धेरै नै अब प्र्याक्टिकली शिष्यहरूलाई पढाउनु हुँदा हुँदै पनि यत्रो किताब लेख्नु भ्याउनु भएको छ। अझ अघि पनि गएर यसको नेक्स्ट भोल्युम हामी पाउँछौँ होला भन्ने आशा राख्दै हजुरको साङ्गीतिक जीवन अझै उज्जवलमय होस् भन्ने चाहना राख्दै म मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you so very much.
धन्यवाद। एकदमै राम्रो राम्रो शब्दले हामीलाई उजागर गरिदिनु भयो र चन्दनजीलाई शुभकामना दिनुभयो। अब धेरै छैन स्वागत मन्तव्य दिनका लागि, धैर्य गरिदिनु होला शुभकामनाका लागि। अब म धेरैका गुरु, धेरैका प्रशिक्षक, सङ्गीतका प्रशिक्षक म गुरु श्रीराम आचार्यज्यूलाई स्वागत मन्तव्यका लागि, शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु। त्यहीँ बस्दा नि हुन्छ हजुर।
यस सभाका सभाध्यक्ष मोहन प्रसाद जोशीज्यू, त्यस्तै प्रमुख अतिथि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालज्यू, र मैले यहाँ देखिरहेको छु, सबैलाई देखिरहेको छु, सबैलाई मेरो नमन छ र शुभकामना छ। र यो अहिले विमोचन हुन गइरहेको पुस्तकले यहाँहरू सबैको जीवनलाई, जिन्दगीलाई अझ बढी सङ्गीतमय र अझ धेरै यसले लाभ पुर्याओस् भन्ने म चाहन्छु। चैतन्यं सर्वभूतानां व्यावृतं जगदात्मनां शब्द नादयोग तदानन्दं, शब्दनादयोग तदानन्दं अद्वितीयं उपास्महे। यो पुस्तकमा नादको बारेमा लेखिएको रहेछ। यो बिचमा मैले अलिकति हेरेँ र यो पुस्तकमा दिएका केही उद्गारहरू पनि चन्दन कुमारजीले राख्नु भएको छ। त्यो उद्गारहरू धेरै नै राम्रा उद्गारहरू छन्, सबैले मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। र सङ्गीत वास्तवमा एउटा यस्तो कला हो जुन सङ्गीतले विश्व जगतलाई आफ्नो अधीनमा पारेर राखेको हुन्छ, चाहे सात समुद्र वारी होस् चाहे सात समुद्र पारी होस्, जहाँसुकै विश्व ब्रह्माण्ड यो आकाश भनेको ध्वनिमय, ध्वनिको निवास कहाँ छ भने आकाशमा छ। यो आकाश के हो त? आकाश तत्त्व भनेको ध्वनिमय छ र त्यो ध्वनिमय आकाशमा अनन्त ब्रह्माण्डी पिण्डहरू नाचिरहेका हुन्छन्। ती ब्रह्माण्डी पिण्डहरू एक आपसमा चलायमान छन् सबै। ती चलायमान हुनको अर्थ के हो त भने एक आपसमा घर्षण सङ्घर्ष भइरहेको हुन्छ र जसको कारणले गर्दाखेरिमा ध्वनि आकाशको चाहिँ एउटा आफ्नो गुण हो। त्यो ध्वनि भन्नु नै आकाशीय गुण हो त्यो। र यो सङ्गीतले सबैलाई बाँधेर राखेको छ भन्नाको अर्थ एउटा श्लोकमा यस्तो पनि भनिएको छ, सङ्गीतं मोहिनी रूपम इत्याहु सत्यमेव तत् योग्य रस भाव भाषा, योग्य रस भाव भाषा राग प्रवृत्ति साधनै, राग प्रवृत्ति साधनै। गायक श्रोतृ मनसी, गायक श्रोतृ मनसी, श्रोतृ मनसी नियतम जनयत फलम। गाउने व्यक्ति र चाहिँ सुन्ने श्रोता दुवैमा यसले के गर्दछ भनेदेखि भने यसले प्रतिफल उत्पन्न गर्दछ र शान्ति दिन्छ। वास्तवमा सङ्गीतको मूल आधार भनेको यसले शान्ति छर्नु र शान्ति उत्पन्न गर्नु हो। विचलित भएको मनस्थिति, दुःखमा पीडित भएको तडपिरहेको एउटा मानिसको दिमागलाई पनि जब सङ्गीतको श्रवण, राम्रो असल सङ्गीत, गुणवान सङ्गीत अगाडि बढ्दछ र त्यसले चाहिँ नि त्यो व्यक्तिको मानसिक सन्तुलनलाई एकाग्रता गरिकन त्यसले शान्ति प्रदान गर्दछ। सङ्गीतको मूल उद्देश्य भनेको शान्ति प्रदान गर्नु हो र त्यो शान्ति प्रदान गर्नु नै मूल उद्देश्य। र सङ्गीतलाई हामी तीन विधामा शास्त्रमा उल्लेख गरेको पाउँदछौँ। त्यो सङ्गीतको आज यो पुस्तकमा पनि कुनै ठाउँमा अवश्य लेखिएको होला, मैले पुरा पढ्न पाएको छैन। सङ्गीतलाई तीन विधामा गायन, वाद्यवादन र नृत्य। यो संसार नै नृत्यमय छ वास्तवमा हेर्ने हो भने। यो नृत्यमय अभिनय र इसारा, इसारा सबभन्दा ठुलो भाषा हो। सम्पूर्ण प्राणीहरूले यो इसारालाई प्रयोग गरिरहेको हुन्छ। त्यही इसाराबाट सम्पूर्ण प्राणीहरूको जगत, जीव जगत चलिरहेको हुन्छ। त्यसमा पनि हामी उत्कृष्ट दिमाग भएको विवेकशील मनुष्यहरूले त्यसलाई छानबिन गरेर अगाडि बढ्ने क्रममा हामी अगाडि बढिरहेका हुन्छौँ। र यो पुस्तक संङ्गित स्वराधना भनेर भनिएको छ। स्वराधना, यसमा चारवटा वर्णहरू भेटिन्छन्। स्वराधना भनेर जुन चाहिँ नि पछाडिको शब्द छ, सङ्गीत त सङ्गीत भइहाल्यो, लेखेको एकदम ठिक छ। त स्वराधनामा चाहिँ अलिकति त्यहाँनिर सङ्गीत स्वर आराधना भनेरै त्यो लेखिदिएको भए अझ प्रष्ट हुन्थ्यो कि भन्ने एउटा चाहिँ मेरो मनसाय हो। र सङ्गीत स्वराधना किन चारवटै अक्षर छ, आराधनामा पनि स्वराधनामा पनि चारवटै वर्ण देखिन्छ। त त्यो चारवटै वर्ण आखिरमा समास हुँदाखेरिमा, सन्धि हुँदाखेरिमा कहाँनिर गएर त्यो चाहिँ नि ठिक बस्यो त भन्दाखेरिमा यहाँनिर अलिकति सबैले सोच्नुपर्ने, विचार गर्नुपर्ने स्थान त्यहाँनिर एउटा देख्दछु। यहाँ यो ब्यानरमा लेखेको सम्माननीय भनेर नि पनि दीर्घ हुनुपर्ने हो, त्यो पनि एउटा चाहिँ अलिकति रसो भएको रहेछ। होइन, राष्ट्रियको त राष्ट्रिय निय होइन, ट्रिय होइन, ट्रिय र निय दुइटै चाहिँ नि दीर्घ हुनुपर्ने हो। जस्तो ट्रिय भन्दाखेरिमा दुवै चाहिँ हुनुपर्ने थियो, त्यो चाहिँ अलिकति यताउता परेको छ। अनि यसका अब अरू कुराहरू के छ भनेदेखि रागका कुराहरू आउँछन्। यो रागको कुराहरूमा यो किताबमा अहिले भर्खर कतिवटा राग, 75 कतिवटा रागहरू भनेर भन्नुभएको थियो। ती रागहरू विवेचनामूलक छन् र ती विवेचनामूलक रागहरूलाई सबैले अध्ययन गरेर, चिन्तन गरेर, मनन गरेर यसलाई अझै चाहिँ परिष्कृत गर्नको लागि उहाँलाई पछि पाठकहरूले, सङ्गीतका चाहिँ धुरन्धर विद्वानहरू यहाँ जति हुनुहुन्छ उहाँहरूले यसलाई पढेर चिन्तन मनन गरेर अब यसमा केही सुधारका कुराहरू छन् भने उहाँलाई चाहिँ हामीले अझ धेरै हामीले चाहिँ सरसल्लाह छलफल गरेर केही कुराहरू इनपुट दिन सक्दछौँ। र यो आजको यो पुस्तक विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई नमन गर्दै यो पुस्तक विमोचन होस् भएको र चाहिँ यो पुस्तकको विमोचनको लागि र यो पुस्तक लेखन कार्यमा यत्रो ठुलो योगदान पुर्याउनु हुने चन्दन कुमार श्रेष्ठज्यूलाई म शुभकामना दिन चाहन्छु र यो पुस्तकले सबैको मनस्थितिलाई अगाडि बढाउन सकोस् भन्दै म आफ्नो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
शुभकामना दिन अवसर नै भेट्दैन। आज यो विशिष्ट कार्यक्रम आदरणीय गुरु चन्दन कुमार श्रेष्ठको संङ्गित स्वराधना पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत यो हलमा उपस्थित सम्पूर्ण विशिष्ट आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार टक्र्याउँछु। कुरा थुप्रै हुन सक्छन्, अलिकति लोकदोहोरीसँग जोडेर र आजको पुस्तक विमोचन शास्त्रीय सङ्गीतसम्म पुग्दाखेरि र अरू पनि विधा, चाहे लोकपप हुन्, चाहे सुगम सङ्गीत हुन्, चाहे चलचित्रका सङ्गीत हुन्, सबै सङ्गीतभित्रका विभिन्न आयामहरूमध्ये लोकदोहोरी अथवा लोकसङ्गीत, म लोकसङ्गीतको अलिकति विद्यार्थी भएका कारणले पनि अब यहाँ एकजना मित्रलाई मैले सम्झिन चाहन्छु। कहिलेकाहीँ यो एउटा संरचनाभित्र लोकसङ्गीत बाँधिने नबाँधिने अथवा चाहिँ यो संरचनाले लोकसङ्गीतलाई बाँध्छ कि बाँध्दैन, पहिला लोकसङ्गीत हो कि शास्त्रीय सङ्गीत हो, यी थुप्रै कुराहरू हुन सक्लान्, यस्ता कुराहरू उठान हुनुपर्ला, यस्ता व्यापक बहसहरू चल्न पर्छ होला भन्ने चाहिँ म एउटा विद्यार्थीको नाताले लाग्छ धेरै पटक। एकजना सरलाई मैले, सरले शास्त्रीय सङ्गीत सिक्नु भएको छ कि भएको छैन भन्दाखेरि यो चिजहरूलाई धेरै बाँध्नुपर्छ जस्तो लाग्दैन सिर्जना भन्ने कुरा आयो। तर फेरि एकरूपता ल्याउनका लागि शास्त्रीय सङ्गीतका सूत्रबद्ध हुँदाखेरि सबैले सिक्नका लागि सजिलो चाहिँ आफ्नो ठाउँमा त्यो सजिलो चाहिँ छँदैछ। र आज यो पुस्तकले मैले चन्दन कुमार श्रेष्ठज्यूको चर्चा परिचर्चा उहाँका मैले धेरै ठाउँमा सुनेको र प्रत्यक्ष रूपमा भेट्न नपाएको र सँगसँगै उहाँको चाहिँ सिर्जना सँगसँगै भेट्न पाउँदा र आज चाहिँ यसरी उभिएर नै शुभकामना दिन पाउँदाखेरि र फेरि पनि मलाई चेतनजीले भन्नुभएको थियो, चन्दन कुमार श्रेष्ठ भनेको झलकमानबाट शास्त्रीय सङ्गीत खोज्दै आउनुपर्छ, एउटा शब्द बोल्नु भएको थियो। झलकमानबाटै शास्त्रीय सङ्गीत खोज्दै आउनुपर्छ अथवा शास्त्रीय सङ्गीतभित्र झलकमान खोज्नुपर्छ, अथवा आजको विष्णु माझी शास्त्रीय सङ्गीतभित्र छन् कि शास्त्रीय सङ्गीत विष्णु माझीतिर छ, यी सबै प्रश्न चाहिँ हामीसित छ। र त्यसले गर्दाखेरि यी नेपालमा यी सङ्गीत, समग्र सङ्गीत अस्तव्यस्त छ, यो आफ्नो ठाउँमै छौँ। सङ्गीतकर्मी अल्पत्र छौँ, आफ्नो ठाउँमा छौँ। सङ्गीतकर्मीहरू नै बेहालमा छौँ, आफ्नो ठाउँमा छौँ। आज राष्ट्रसभाको अध्यक्षज्यू नै अगाडि राखेर बोल्न पाउँदाखेरि यसका नीति नियमहरू अल्पत्र छन्, आफ्नो ठाउँमा छौँ। तर आज जुन ठाउँमा हामी उभिएर बसिरहँदा आदरणीय गुरुप्रति नमन गरिरहँदाखेरि यो पुस्तकले नेपालको शास्त्रीय सङ्गीत र यो सबै सङ्गीतका सबै विधाहरूलाई एउटा सूत्रमा बाँध्ने काम गरोस् र यो सबैको गुरु सङ्गीत पुस्तक बनोस् भन्ने शुभकामनासहित आदरणीय गुरुप्रति हार्दिक नमन व्यक्त गर्दै बिदा हुन्छु। जय गीत, जय सङ्गीत, जय नेपाल।
धन्यवाद, धेरै धन्यवाद दुर्गाजीलाई।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू र यो सभ्य कार्यक्रमका सभाध्यक्षज्यू।
र प्रमुख अतिथि राष्ट्रिय सभा अध्यक्ष सम्माननीय नारायण प्रसाद दाहालज्यू र सम्पूर्ण मेरा लागि दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, धरोहर हुनुहुन्छ, मेरा लागि अत्यन्तै सम्माननीय हुनुहुन्छ। यसर्थ म एउटा सङ्गीतको विद्यार्थी भएको नाताले पनि यहाँ थुप्रै मैले मेरा आदरणीय गुरुहरूलाई देखेको छु। म एकचोटि सबैको एकमुष्टमा आशीर्वाद माग्न चाहन्छु। वास्तवमा संङ्गित स्वराधना भन्नेबाटै, शीर्षकबाटै हामी भन्न सक्छौँ कि यो सङ्गीत भन्ने चिज साधना बिना प्राप्ति गर्न अकल्पनीय हुन्छ। त्यसैले एउटा सङ्गीतको स्वराधना वास्तवमा यो पुस्तक विमोचनको यो सभ्य समारोहमा छौँ। एउटा कृति चाहिँ प्रकाशन हुनको लागि, एउटा कृति जन्मनको लागि, जसरी एक आमा, एक नारी, एक धरती, एक जननीले एउटा सन्तान जन्माउनका लागि 9-9 महिना सन्तानलाई गर्भमा राखेर जन्म दिन्छन्, त्यस्तै अथक साधना गरेर एक साधकले एउटा कृति रचना गरेको हुन्छ। त्यसमा पनि दिग्गज धरोहर जसले थुप्रै साधकहरू जन्माइरहेको छ। अहिलेका नेपाली साङ्गीतिक उद्योगका थुप्रै प्रख्यात कलाकारहरूलाई जन्माएको छ। त्यो साधकले लेखेको कृति पक्कै पनि यो अजर अमर बन्नेछ। त्यसमा पनि ज्वलन्त उदाहरण आदरणीय आमा हुनुहुन्छ, जसरी उहाँले 9-9 महिना गर्भमा राखेर श्रद्धेय गुरु चन्दन कुमार श्रेष्ठज्यूलाई जन्म दिनुभयो, त्यस्तै अथक दुःख कष्ट बेहोरेर आज यो संङ्गित स्वराधना उहाँले जन्म दिनुभएको छ। यो पनि कठोर साधनाका बावजुद जन्मिएको यो कृतिलाई सफलताको शुभकामना र आमाको लागि पनि जोरदार तालीको माग गर्दछु। एउटा यति चाहिँ असल छोरो जन्माउनु भएको छ। आमा साँच्चीकै महान हुनुहुन्छ, त्यत्तिकै महान श्रद्धेय गुरु चन्दन कुमार श्रेष्ठ हुनुहुन्छ। किनभने यो कृति जन्माउनको लागि उहाँले भोगेका दुःख कष्टहरू पनि हामी सुनौला। वास्तवमा धेरै कुराहरू आइसकेका छन्। हामी नेपाली कलाकारहरू, सङ्गीतमा लागेका साधना गर्ने साधकहरू भावनाका धेरै महान हुन्छौँ, तर यी भावनाभित्र पनि एकरूपता छैन। किनभने हामी हर विधा, चाहे लोक, चाहे सुगम, चाहे शास्त्रीय, सबै विधा हामी नेपालीहरूको साझा विधा हुन्। यी सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ। एकले अर्काको अस्तित्वलाई स्वीकारेर जब चाहिँ समानता र समावेशिताको आवाजलाई लिएर एकमुष्ट हामी साङ्गीतिक उद्योगमा अगाडि बढ्न सक्दैनौँ, तबसम्म हाम्रो चाहिँ यो सङ्गीत क्षेत्रको जुन विकास र समृद्धिका कुराहरू हुन सक्दैन। त्यसैले यो एकरूपता र समावेशी र समानतालाई अगाडि बढाउँदै हामी लाग्नुपर्ने आजको आवश्यकता हो। तसर्थ आदरणीय व्यक्तित्व जसले मलाई आफै फोन गरेर मलाई निमन्त्रणा दिनुभएको थियो, अहिले हामी पछिल्लो समय सांस्कृतिक संस्थानले विविध चाहिँ नीति तथा कार्यक्रमहरू अन्तर्गत हर विधाहरूलाई, चाहे लोक, चाहे शास्त्रीय, चाहे सुगम, सबै विधाहरूलाई एकमुष्ट चाहिँ नीति तथा कार्यक्रमहरू मार्फत अगाडि बढाउने क्रममा अहिले हाम्रो नाट्य विधा अन्तर्गत नाटक मञ्चनको कार्यमा अहिले म व्यस्त थिएँ। अहिले पनि हाम्रो काम भइराखेको छ। त्यसको सबै जिम्मेवारी ममा भएको कारणले गर्दाखेरि म आउन सक्दिनँ कि भन्ने थियो, तर पनि आदरणीय दाई अघि पनि भनी आइसकेका छ उहाँको बारेमा एकदम चलायमान बनाउने, यसरी जमघट बनाउने उहाँको सक्रियता छ। त्यसको लागि आदरणीय प्राज्ञ, आदरणीय गायक, सङ्गीतकार चेतन सापकोटा दाईलाई हार्दिक नमन गर्न चाहन्छु। उहाँको अनुरोध, त्यस्तै गरी गुरुको अनुरोधले गर्दाखेरि म यहाँ आएँ र यसरी विशिष्ट व्यक्तित्वहरूको सामु मैले कुरा राख्न पाउनु नै मेरो एउटा गर्वको कुरा हो। म यति मात्रै भन्न चाहन्छु, यो कृति जन्मेको छ, यसको प्रवर्धनको जरुरी छ। यसलाई सबै हामीले पहिला हामी आफैबाट सुरुवात गरौँ। यो प्रवर्धनको लागि यसमा हामीले कसरी चाहिँ यसलाई बजारीकरण गर्ने र एउटा विकास गराउने। यो एउटा पुस्तक मात्रै होइन, जहाँसम्म लाग्छ मैले पढ्न त पाएको छैन, पढेपछि त्यसको समीक्षा होला। त्यो भएको कारणले गर्दाखेरि म पनि एउटा सङ्गीतको विद्यार्थी भएको नाताले यो पुस्तक विशेष गरी नेपाली सङ्गीत उद्योगमा अघि श्रद्धेय गुरुआमाले पनि भनिसक्नु भएको छ, थोरै पुस्तकहरू मात्रै बजारमा छन्, तीमध्येको यो संङ्गित स्वराधना अर्को थपिएको छ। यहाँ थुप्रै चाहिँ पुस्तक लेखेका गुरुहरू पनि हुनुहुन्छ। यो पुस्तक साँच्चीकै सङ्गीत, नेपाली सङ्गीत ग्रन्थ बन्न सकोस्, यही म शुभकामना भन्न चाहन्छु। र यसको प्रवर्धनको लागि सांस्कृतिक संस्थान र मेरो व्यक्तिगत तर्फबाट विशेष चाहिँ साथ सपोर्टको म चाहिँ प्रतिबद्धता जाहेर गर्दै यो पुस्तक नेपाली सङ्गीत पारखीहरूको मन मनमा बस्न सफल होस्, यो साँच्चीकै एउटा कृति बनेर नेपाली साङ्गीतिक क्षेत्रमा अमरत्व प्राप्त गरोस्, यही भन्दै मेरो शुभकामनाका शब्दहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। र अघिदेखि नै हामी प्रतीक्षा गरेको पल आइपुग्यो। आजको त्यो शुभ घडी, अघि नै भनेको थिएँ, हरेक दिन आउँछ, एउटा नयाँ बिहानी ल्याउँछ, एउटा शुभ सन्देश ल्याउँछ। र आज गणेश चतुर्थी पनि हो र आज शुभ दिन पनि हो। र यति बेला चाहिँ हामी चन्दन कुमार श्रेष्ठज्यूद्वारा लिखित संङ्गित स्वराधनाको पुस्तक लोकार्पण कार्यक्रममा आइपुगेका छौँ। म यति बेला अनुरोध गर्दछु सम्माननीय राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालज्यू र हाम्रो सभापतिज्यू दुवै मिलेर हाम्रो यो चन्दन एक्लै ओके र हाम्रो चन्दन कुमार श्रेष्ठज्यूद्वारा लिखित स्वराङ्कन सङ्गीत स्वराङ्कनको लोकार्पण गरिदिनु हुनको लागि म हार्दिक सङ्गीत स्वराधनाको लोकार्पण गरिदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। एक सङ्गीत साधकको जीवनभरिको परिश्रम, जीवनभरिको यो मेहनत हो, परिश्रम हो। धेरै धेरै बधाई छ चन्दन कुमार श्रेष्ठज्यूलाई यो अमूल्य उपहार नेपाली सङ्गीत क्षेत्रलाई दिनु।
मैले रेस्पेक्टेड व्यक्तित्वहरू र सङ्गीतका साधकहरू यहाँ उपस्थित हुनुहुन्छ र जुन हौसला प्रदान गर्नको लागि यहाँ उपस्थित हुनुभएका छ, मेरो मनैदेखि मेरा परिवारजनहरू र मेरा यो साङ्गीतिक साथीहरू सम्पूर्ण जसले गरेर यो यत्रो ठुलो कार्य सम्पन्न गर्नको लागि मलाई बल मिल्यो। हुन त मैले छोटकरीमा कुनै कुरो बोल्न चाहन्न। सङ्गीतको अर्थ नै षडजको व्याख्या रहेछ क्या। पहिले खालि मैले अन्यथा नलिदिनु होला, मैले बुझेको सङ्गीतको व्याख्या सको अर्थ हुन्छ सृष्टिसँग यसको कनेक्सन हुन्छ। ध्वनि, ध्वनिबाट नाद, नादबाट ध्वनि, ध्वनिबाट ध्वनि बन्ने भनेकै सृष्टिबाट हुने भएको कारणले गर्दाखेरि यो सृष्टि भनेको धेरै व्यापक कुरा हो। यसलाई ध्वनिशास्त्र अर्थात् शब्दबाट तब गएर जीवन सुरु हुन्छ। जब जीवन सुरु हुन्छ भने हामीले भावनाहरूलाई व्यक्त गर्छौँ जुन सुर र तालको माध्यमबाट गर्छौँ र जसको कारणले सङ्गीतको सिर्जना हुने हो। यस अर्थमा सङ्गीतलाई व्याख्या गर्नु भनेको धेरै कठिन काम हुन्छ। एउटा हुन्छ नि झिल्कोलाई लगाइदिने हो। मलाई नाम लिन एकदम आवश्यक छ। कवि दुर्गालाल श्रेष्ठज्यूले भन्नुभएको थियो, चन्दनजी हाम्रो काम गीत लेख्ने हो, गीतलाई बुझाउने होइन भन्नुहुन्थ्यो क्या। जसले जस्तो तरिकाले बुझाउनुहुन्छ, बुझ्नुहुन्छ, बुझ्न दिनु न, यही त ब्युटी होस् गीतको। त्यस्तै गरेर मैले सरको भने नि, मैले त्यहाँ ऱ्यान्डमली राखेको हो होइन। ऱ्यान्डमलीको अर्थ धेरै कुराहरू छन् इन्डियन म्युजिककै यसमा नेपाली तरिकाले गरेको धेरै कुराहरू यसमा नेपालीपनबाट र नेपाली मनबाट लेखिएका मात्र हुन्। र मैले भन्दा नि यो लेख्दाखेरि यसरी मैले रोएको छु नि, मेरो के अरे बुवा बित्दाखेरि म रोएको थिइनँ। एउटा नेपालीको ने शब्द राखेको छन् यहाँ। यो पीडा मलाई मात्रै थाहा छ। लेख्ने कुरो कुनै पनि देख्दै देख्दिनँ मैले। कसले बाजा इन्भेन्सन गरेको छ मलाई भन्नुहोस्, कसले यो सङ्गीत भनेको दिमागको खेल हो। एउटै दिमाग अरूलाई दिया हुन्छ, अरूले विश्व हाँक्या हुन्छ, तर हाम्रो दिमाग हामी दलाली गरेर बसिराखेका हुन्छौँ। यसको अर्थ के त? हामीमा त्यो क्यापेबिलिटी लिनै चाहँदैनौँ, त्यो हो। म त तपाईँलाई के भन्छु भने साबाट सारा रेबाट बन्ने दुईटा वर्ड हुन्छ, सारे रेसा। यो विश्वको कुनै पनि सङ्गीतको मान्छेलाई सोध्नुहोस्, योभन्दा तेस्रो बन्दैन। त्यो त मलाई थाहा छ नि त। जब मैले यसलाई चाहिँ डेभलप गर्छु भने, शैलीमा डेभलप गर्छु भने, लोकगीतको कुरा गर्नुभयो साथीले, लोकगीत सबैभन्दा रिच हो, किनभने यसले हाम्रो पनलाई र हाम्रो आत्मालाई व्यक्त गरेको हुन्छ। यो शास्त्रीय सङ्गीत भनेको त एकदम सभ्य र एकदमै सूत्र हो। यो सूत्र भनेको यति सजिलो हुँदैन। यो भनेको निराकार कुराहरूलाई चाहिँ व्याख्या गरेका कुराहरू हो, एकदम अकाट्य सत्यलाई चाहिँ व्याख्या गरेका कुरा हो। तर मैले यहाँ नेपाली कुनै पनि लेख्न पाएको छैन। कारण किन भन्दाखेरि मैले लेख्ने ठाउँै देखिनँ। म झुटो या म कुनैलाई बढाउनको लागि म लेख्न चाहन्न। सत्य कुरा छातीमा हात राखेर मैले लेख्ने हो। किन भन्दाखेरि यो इतिहास हो। आउने पिँढीले, यसको अर्थ मैले लेखेकै सही हो यो पनि म भन्न चाहन्न, आउने पिँढीले मूल्याङ्कन गरौँ। मेरो भर्सनलाई मैले राखेको हो, यति मात्र हो। जरुर शास्त्रीय सङ्गीत विश्वको यो, किनभने शास्त्रीय सङ्गीत जुन यो गायनमा आधारित छ, अरू सम्पूर्ण सङ्गीत वर्ल्डका जति पनि सङ्गीत छ यो वाद्यवादनमा आधारित छन्। हुन त भोकल आफ्नो ठाउँमा छ, किनभने यो शैलीमा आधारित हो, तर इन्डियन क्लासिकल म्युजिक केवल भोकलको लागि बनेको सङ्गीत हो। यो इतिहासमा हेर्नुभयो हुन्छ, मैले यत्तिकै बोलिराखेको छैन, ए भन्नुहोला। यो अरू चाहिँ विधाहरू हो, डेभलप हो। एउटा हुन्छ दिमागबाट मनमा जाने, मनबाट परमात्मामा जाने हो, त्यो हुन्छ शास्त्रीय सङ्गीत जुन सूत्रगत रूपमा व्याख्या गरिएको हुन्छ। कुनै पनि एउटा ध लगाउनको लागि यदि धको स्वरस्थान थाहा छैन भने ध लगाउन सक्दैन, तर धमा यदि शब्द छ भने त्यो गाउनलाई केही गाह्रो हुँदैन, किनभने त्यहाँ शब्दले मेलोडी बोलेको हुन्छ। तर हाम्रो उद्देश्य भनेको सुरलाई, सुरको साधनाद्वारा सुरलाई बाट व्याख्या गर्ने हो। मैले फेरि अर्को कुरामा एउटा के भन्न चाहन्छु भने, मैले एक गुरुलाई चाहिँ, इन्डियन गुरुलाई मैले सोधेँ, गुरुजी म एउटा मलाई जिज्ञासा छ, म राख्न चाहन्छु भन्दाखेरि र भन भन्नुभयो। अनि उहाँले के भन्यो भने, किन यो रोमान्टिक गीतहरू किन शास्त्रीय सङ्गीतमा हुन्छ, यो आध्यात्म नै ज्यादा कन्सन्ट्रेसनको लागि, एकाग्रताको लागि, धैर्यताको लागि त त्यो शास्त्रीय नै हुनुपर्ने होइन र, यो के अरे के भन्छ यो धार्मिकै शब्दहरू हुनुपर्ने थियो नि होइन र भनेर भन्ने, भक्ति सङ्गीतहरू शब्दहरू हुनुपर्थ्यो भनेर मैले सोद्धाखेरि उहाँले के भन्यो भने, बेटा तिमीले यो एउटा बुझ्नु कि तिमीलाई कुनै भगवान्को नाम लिएर त्यसलाई उल्था मात्रै गर न, तिमी बिना बाँच्न सक्दिनँ भनेर भन्यो शब्द। यदि त्यो शब्दलाई कृष्णले चाहिँ राधालाई भनेमा को हिसाबले तिमी सोचेर व्याख्या गर न, तिम्रो सल्भ हुन्छ नि त्यो प्रश्नको। अर्थात् के हुन्छ भने हामीभित्र नै प्रश्न, हामीभित्र नै उत्तर हुन्छ। हामीले प्रश्नमै उत्तर लेखेको भनेका हुन्छौँ, तर हामी के हुन्छ भने हाम्रो जुन एउटा हुन्छ नि दम्ब भनौँ या हाम्रो बुझाइ हुन्छ नि, त्यसै भएर हुन्छ नि, अन्यथा नहोस् होइन। हामी धेरै धेरै पछाडि छौँ, किनभने बुझ्नको लागि यो धरती जुन तरिकाले चाहिँ धरतीलाई जुन तरिकाले चाहिँ व्याख्या गर्नुपर्ने हो, यो धेरै पछाडि छौँ। यस कारणले मैले सरले चाहिँ मलाई भन्नुभयो किताबको लागि, मैले सबैभन्दा नेपाली सङ्गीतमा सबैभन्दा कमजोर पक्ष देखेँ भनेको अहिले मैले देखेको रुट लेभलबाट माथिको लेभलमा लिङ्क छैन, सङ्गीतमा लिङ्क छैन। र शास्त्रीय सङ्गीत जुन चाहिँ एकदमै के भन्छ धनी छ भनौँ न होइन, त्यसलाई चाहिँ हामीले उपयोग सही तरिकाले हाम्रो पनाबाट उपयोग गर्न सकेनौँ। हावा चल्छ, विश्वभरि हावा चल्छ, त्यो हावा मेरो मात्रै होइन, सबैको हो, दुनियाँको। तर हामी आउँदा पोल्युसन किन त त्यो? त्यो अर्थात् के भन्दाखेरि समान रूपमा चाहिँ पञ्चतत्त्व घुमेको हुन्छ, तर हामीले नै हामीलाई चाहिँ कमजोर बनाएको हो महसुस हुन्छ मलाई। यसको लागि हामीले चाहिँ यो कार्यशाला गोष्ठीदेखि लिएर यो चाहिँ गोष्ठी गर्नुपर्ने हुन्छ र राज्य पक्षले विशेष गरेर चाहिँ यसको लागि चाहिँ एउटा ठुलो संरचना बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ। र यो लेख्दाखेरिको कुरा भन्नुहुन्छ भने मैले एक महिना लेख्दिनँ भनेर छोडेँ। मैले धेरै साथीहरूको मन दुखाएको छु। एकाग्रताको लागि मैले कसैको फोन उठाउँदैन थिएँ, कसैसँग बोल्दैन थिएँ, कहीँ जाँदैन थिएँ, किनभने कसैले फोन गर्दाखेरि मलाई कन्सन्ट्रेसन भङ्ग हुन्थ्यो। अहिले सम्पूर्ण साथीहरूलाई म क्षमा माग्न चाहन्छु, अन्यथा नलिदिनु होला होइन। यो किनभने मेरो लागि यो केवल चुनौती मात्रै थिएन, यो ठुलो एउटा जिम्मेवारी पनि थियो र यो मेरो एचिभमेन्ट पनि हो यो, होइन। मैले त्यस कारणले गर्दाखेरि यो अवसरलाई मैले सक्दो भरपुर मेहनत गरेर लेखेको छु। यहाँ कैयौँ कुराहरू यहाँहरूलाई फेरि निवेदन गर्न चाहन्छु नि, टेक्निकल फल्टहरू भेट्न सक्नुहुन्छ, अन्यथा त्यस्तो स्थितिमा यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। यसमा व्याख्या गरेको चिजले त्यसलाई फुलफिल गर्दछ भन्दै म यहाँ फेरि यहाँ आएर मलाई हौसला दिनुभयो भएकोमा, यहाँसम्म यो आशीर्वाद दिनुभएको सम्पूर्णजनालाई, मेरो परिवारजनलाईदेखि लिएर सम्पूर्णलाई चाहिँ म नमन गर्दै दुई शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर। आमा, छोरालाई शुभकामना दिने हो कि त?
बसेर बोल्नु, बसेर बोल्नु।
के अरे उसलाई इन्डिया लगेको शीर्ष शेरचनले गुरुले होइन, उसको सङ्गत पाएर नै ऊ गएको इन्डिया। अर्थ पढ भन्दा मानेन, म सङ्गीत जान्छु भने ल जाऊ भने 10-12 वर्ष बस्यो इन्डियामा। बसेर सिकेर आयो। बुवा बितेपछि आएर फेरि बडोदा जान्छु भनेर एक वर्ष बडोदा बस्यो ऊ। अनि त्यहाँबाट आएपछि नि त्यहाँ खोलेको, अहिलेसम्म त्यही घरमै छ, कहीँ सरेको छैन। बिहा ढिलो गर्यो, बिहा गर्दिनँ म अहिले भने के, भाइहरू सबैको बच्चा भइसक्दा नि उसको बिहा भएको थिएन के। खानामा ज्ञानी, जेमा पनि बुद्धिमानी छ, ज्ञानी छ। अरूले रिसायो भने उसले रिस गर्दैन, सहन सक्छ, सहन शक्ति छ यसको है। गुरुले पनि एकदम मानेर राखेको इन्डियामा। त्यो गुरु बित्दाखेरि 13 दिनसम्म नुन नखाएको, एक छाक खाएको, एक छाक मात्रै, घिउ खाँदैन थियो, नुन खाँदैन थियो, सादा भात यति 13 दिनसम्म गुरुको। अहिलेसम्म त्यो व्रत लिएको छ सद्गुरुबार, केही खाँदैन, एकैचोटि बेलुका खान्छ। यत्रो वर्ष भइसक्यो। अब आफू रोगी छ है, कमजोरी छ। अब मुटुको अपरेसन गरेको अहिले कति 22-23 वर्ष भयो। त्यस्तो मान्छे पनि खटिएर 24 घन्टा त्यो लेख्ने के के हो के के हो, घरमा एकछिन सुतेको त एकछिन देख्दैन। राम्रो गर्यो, प्रगति गर्यो, सबैलाई मेरो धन्यवाद छ। म अहिले 90 वर्ष लाग्न लागेँ होइन, अब 10-15 दिन बाँकी छ। सबैलाई मेरो नमस्कार छ, धेरै धेरै धन्यवाद छ। सबै देश राम्रो होस्, समाज राम्रो होस्, सबैलाई राम्रो होस्, सबैको राम्रो होस्। मेरो छोरालाई धेरै धेरै आशीर्वाद, धेरै वर्षसम्म बाँचोस् है। यस्तै भए पनि भगवान्ले, शिव बाबाले बचाइराखेको छ। शिव बाबाको भक्त म हुँ, म ओम शान्ति हुँ है। बाबाले छोराछोरी सबैलाई राम्रो गरिराखेको छ, नराम्रो कसैलाई छैन। ओम शान्ति है सबैलाई।
हजुरको आशीर्वादले हस् हस् हस्, हजुरको आशीर्वादले यस्तो राम्रो काम सम्पन्न भयो। अब आज चन्दन कुमार श्रेष्ठ गुरुजीको जुन संङ्गित स्वराधना छ, यसको अब केही आफ्नो मन्तव्यका लागि म राष्ट्रिय सभा अध्यक्ष सम्माननीय नारायण प्रसाद दाहालज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु। आजको हाम्रो प्रमुख अतिथि।
मेरो जीवनमा होला म राजनैतिक रूपमा चाहिँ 50 52 वर्ष म हिँडेँ, तर यो समग्र जीवनमा यो प्रकृतिको कार्यक्रमको यो मेरो पहिलो अवसर हो। यो अवसर जुटाउनु हुने चन्दन कुमार श्रेष्ठज्यू र साथै अब मलाई सधैँ बुवा बुवा भनिराख्ने सङ्गीतकार गीतकार चेतन सापकोटालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभापतिज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, अब यो कार्यक्रमको आँखाबाट हेर्दा सबैभन्दा सानो मै नै छु यहाँ यो कार्यक्रमको विषयवस्तुको हिसाब किताबले, र यो सबै मेरा चाहिँ यो सम्पूर्ण विषयप्रतिको अग्रजहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले भनिहालेँ, सबैभन्दा कान्छो मैले अब यो किताबको बारेमा धेरै बोल्न जाँदा बिग्रन्छ पनि र शोभा दिँदैन पनि जस्तो लाग्छ मलाई। र पनि चन्दनजीको सबै विषयवस्तुहरू सुन्दा बुझ्दा मलाई लाग्ने ठुलै मेहनत, ठुलै आराधना, त्यसप्रतिको समर्पण भाव चाहिँ प्रशस्त देखिन्छ। मलाई लाग्छ कुनै पनि विषयमा केही ज्ञान हासिल गर्न, केही आफूलाई त्यसमा एउटा ज्ञाता बनाउनको निम्ति डुब्नुपर्छ। डुबेपछि बल्ल त्यहाँ त्यो सबै चिज पाटा पक्षहरू थाहा पाइन्छ। म राजनीतिमा डुबेँ, म 28 सालदेखि राजनीतिमा लागेँ, त्यही डुबेँ, मलाई अरू थाहा भएन। मलाई त्यो राजनीतिको बारेमा बोल्नु पऱ्यो भने 2-4 घन्टा बोल्छु पनि, फेरि बोल्नु पऱ्यो भने म बोलिहाल्छु। तर अब यहाँ मैले कसरी बोल्ने, मलाई एउटा त्यो अलि अप्ठ्यारो कहाँबाट सुरु गरौँ जस्तो नि भएको छ। त्यसमा तपाईँहरूले मलाई सायद माफी दिनु नै हुन्छ होला, किन बोलेन राष्ट्रिय सभाको अध्यक्ष भएर नि भने हुँदो रहेनछ त्यो। मलाई सुरुमा 30-32 सालतिर हो अलि रेडियो सुन्ने, त्यो बेला भर्खर भर्खर घरमा रेडियो ल्याएको, अलि दुःख गरेर मैले जीवनमा जागिर खाएको भनेको 8 महिना, त्यो 8 महिना पढाउँदाखेरि बचाएको पैसाले एउटा रेडियो किनेँ, एउटा साइकल किनेँ त्यो बेला। अनि त्यो रेडियो बिहानै खोल्यो, अनि त्यो शास्त्रीय सङ्गीत भन्ने आउँथ्यो। मलाई अहिले पनि त्यो दिमागमा छ, आफूले अरू गीतहरू अरू अरू सुन्न पाए हुन्थ्यो भने त्यो शास्त्रीय सङ्गीत 15 मिनटको थियो, लगातार त्यही गीत आउँथ्यो नि। अनि यो के गरेर त्यो समय बिताउनु अर्को आउला भन्ने लाग्थ्यो मलाई क्या। पछि मैले सोच्दै गएँ कि यो कुनै न कुनै महत्त्व छ र नै यो 15-15 मिनट रेडियोमा दिएको छ भन्ने लाग्न थाल्यो मलाई। लाग्दै गएपछि मैले पछि पछि गएपछि धैर्यताका साथ अनि मन बाँधेर मैले सुन्न थालेँ। सुन्दै जाँदा पछि म त्यहीँ डुबेँ, बुझेँ कति त्यो आफ्नो ठाउँमा छ, तर त्यो मलाई राम्रो लाग्न थाल्यो। ओहो, यो त एउटा शुभ बिहानीमा त्यो सुन्दा त्यसले दिनभरिको एउटा आनन्द दिँदो रहेछ भन्ने अनुभूति भयो। यो मैले भन्न खोजेको भने जुन चिजमा हामी डुब्छौँ त्यसैले हामीलाई सफलतातिर लाने हो, आनन्द पनि दिने हो, अगाडि नै बढ्ने हो भन्ने लाग्छ। शम्भुजित बास्कोटा यहाँ हुनुहुन्छ, प्रत्यक्ष यसरी साक्षात्कार धेरै भएको थिएन, कार्यक्रममा सामान्यतया हो। शम्भुजित बास्कोटा भन्ने धेरै पहिले सुने हो हामीले, उहाँ त्यत्तिकै त बन्नुभएको होइन होला, धेरै मेहनत। जस्तो अहिले आमाले जो राख्नुभयो, सायद चन्दनजीको बारेमा यहाँ अरूले कसैले केही नबोले भयो, आमाले जति राख्नुभयो सबै चिजको संश्लेषण त्यहीँभित्र छ। मेहनत, दुःख, कष्ट, तर त्यो भनेको सबै भनेको समर्पण भाव हो भन्ने कुरा नै मैले बुझेँ। र त्यही अनुसार मेरो चाहिँ सर्वप्रथम उहाँलाई चन्दन कुमार श्रेष्ठज्यूलाई हार्दिक शुभकामना, बधाई, उत्तरोत्तर प्रगतिको निम्ति फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सरसरी अलिअलि हेरेँ, अब कति बुझेँ, कति जाने, कति के अरे, त्यो चाहिँ म आफैलाई थाहा छ भनौँ न, अब जति बुझेँ त्यो मलाई थाहा होला त्यो। र मैले थोरै के अनुभूति मात्रै यहाँ फेरि टिपेँ क्या, बोल्नुभन्दा अलिकति टिपेँ मैले। म यो सर यहाँहरूको अगाडि मेरो आफ्ना भावनाहरू म राख्नु। चन्दन कुमार श्रेष्ठले लेख्नुभएको सङ्गीत स्वराधना पुस्तक लोकार्पण गर्न पाउँदा मलाई निकै खुसी लागेको छ। यो एउटा पाटो भयो। आफ्नो सम्पूर्ण जीवन नै सङ्गीत साधनमा समर्पित गर्नुभएकोमा श्रेष्ठको यो पुस्तक नेपाली सङ्गीतका पाठक तथा विद्यार्थीहरूको लागि निकै महत्त्वपूर्ण र उपयोगी हुने मैले विश्वास लिएको छु। मैले पुस्तक अध्यपान्त पढ्न भ्याएको छैन, अब जान्दै जानिँदैन हो नि, त्यो के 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 तल त बिचार्दा त्यो गाह्रै हुँदो रहेछ। कोसिस गरेँ मैले पढ्ने दुई चार पटक। यो पुस्तकमा सङ्गीत क्षेत्रका प्राविधिक पक्षहरूबारे पनि उल्लेख गरिएको हुँदा सरस्वती पढे पनि मैले सहजै बुझ्न सक्छु जस्तो लागेन। तर शास्त्रीय तथा आधुनिक गीत सङ्गीत सिक्न चाहने सङ्गीतका विद्यार्थीहरूका लागि यो उपयोगी हुने मैले अनुभव गरेको छु। सङ्गीत स्वराधना भन्नेको सङ्गीतको मर्मलाई बुझ्दै त्यसको प्रत्येक स्वर, लय र तालमा गहिरिएर आत्मानुभूति गर्ने प्रक्रिया हो। सङ्गीत स्वराधना एउटा महत्त्वपूर्ण अभ्यास हो जसले हामीलाई साँच्चैकै आनन्दित बनाउँछ, शान्ति र आत्मसन्तोषको अनुभव दिलाउन सक्छ। गीत सङ्गीतको भाषामा छुट्टै शक्ति हुन्छ जसले हाम्रो भावनात्मक र मानसिक अवस्थालाई गहिरोसँग प्रभावित बनाउन सक्छ। मैले बुझेअनुसार नेपाली सङ्गीतको क्षेत्र हाम्रा विविध सामाजिक, सांस्कृतिक र भावनात्मक पक्षहरू अभिव्यक्त गर्ने एक प्रमुख माध्यम हो। नेपाली गीत सङ्गीतको हाम्रो संस्कृति, परम्परा र पहिचानलाई जोगाउनका साथै समाजका विभिन्न तहमा सन्देश प्रवाह गर्ने, जनचेतना फैलाउने र मनोरञ्जन प्रदान गर्ने कार्य गरिरहेको छ भन्ने लाग्छ। गीत सङ्गीत हाम्रो जीवनको अभिन्न हिस्सा जस्तै बनेको छ, जसले विकास र प्रवर्धनले नेपाली समाजलाई अझ सुदृढ, सुसंस्कृत र एकताबद्ध बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने मैले विश्वास लिएको छु। आफ्नो मौलिक संस्कृति र सङ्गीतको विकास मार्फत राष्ट्रिय स्वाधीनता, आफ्नो पहिचान र राष्ट्रिय मूल्य स्थापित गर्न हामी सबै सचेतनापूर्वक लाग्नु पर्दछ। यस महान कार्यमा श्रेष्ठजीको पुस्तकले मजबुत सिँढी थप्ने काम गर्ने मैले विश्वास लिएको छु। त्यो ढङ्गले राष्ट्रलाई एकताबद्ध बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई अनुभूत गरेको छ र नेपालको यो सिङ्गो परिवर्तनको निम्ति साङ्गीतिक क्षेत्रले, साहित्यिक क्षेत्रले जुन महत्त्वपूर्ण भूमिका खेलेको छ, सायद राजनैतिक क्षेत्रबाट यसलाई थोरै पनि कम आँक्यो भने त्यो गलत हुन जान्छ भन्ने मैले अनुभूत गरेको छु। त्यस मानेमा यहाँ अलिकति कुरा नै उठ्यो। मैले आफ्नो क्षेत्रबाट, म अहिले जुन ठाउँमा छु, मैले कुनै पार्टी विशेषको, कुनै राजनीति विशेषको त मेरो त्यहाँ हुँदैन, सन्दर्भ पनि हुँदैन। मैले सिङ्गो देशलाई एकताबद्ध पार्ने सूत्रहरूको बारेमा मैले त्यहाँ जे गर्न सक्छु म गर्ने प्रतिबद्धताका साथ तयार छु र तपाईँहरूको साङ्गीतिक क्षेत्र अथवा यसमा त्यहाँबाट गरिनुपर्ने नीति निर्माणका आदि इत्यादि विषयहरूमा र राष्ट्रले चाहिँ दिनुपर्ने ध्यान अथवा त्यसको बारेमा चाहिँ गर्नुपर्ने कामको बारेमा केही छ भने मलाई तपाईँले सुझाव दिनुहोला। मेरो आफ्नो ठाउँबाट हर तरहले सहयोग गर्नु म प्रतिबद्ध छु भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले यति भन्दै फेरि सिर्जना र प्रस्तुतिका साथै श्रेष्ठजी उत्कृष्ट सङ्गीत गुरु हुनुहुँदो रहेछ। यहाँले नेपाली सङ्गीतमा थुप्रै हस्तीहरूलाई प्रशिक्षित गर्नुभएको रहेछ। मैले बुझेअनुसार यहाँका थुप्रै विद्यार्थीहरू अहिले नेपाली गीत सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण स्थानमा रहनु भएको रहेछ, जो आज यहीँ करिब करिब धेरै प्रश्न भएको छ। मैले त्यसको लागि पनि यहाँलाई फेरि पनि अझ सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको सिर्जना, शिक्षण र प्रेरणाले नेपाली सङ्गीत क्षेत्रलाई समृद्ध बनाउन, नयाँ पुस्तकलाई प्रेरित गर्न र साङ्गीतिक संस्कृतिको विकासमा महत्त्वपूर्ण भूमिका रहेको छ। श्रेष्ठजीको लामो साधना, लगनशीलता र अनुसन्धान पश्चात लेखिएको सङ्गीत स्वराधना पुस्तक गीत सङ्गीत क्षेत्रमा सबैलाई उपयोगी र लाभदायक हुने विश्वास व्यक्त गर्दछु। साथै यहाँको यो भूमिका अझै विस्तार हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि मलाई यो अवसर जुटाउनु भएको र यो नयाँ क्षेत्रमा म आफूलाई 2 घन्टै भए पनि जसरी म समर्पित हुन पाएँ, यसको लागि फेरि पनि यस्ता अवसरहरू दिनुहुनेछ भन्ने अनुरोध गर्दै र त्यो विश्वास पनि लिँदै यो कार्यक्रम आयोजना गरियो। अब पहिलोपटक यो सरकारी भवन अब यो जस्तो थियो त्यसैमा भयो, अलिकति ठाउँ साङ्ग्रो भयो। अब मैले यो सामान्य मिटिङ बस्ने हल जस्तो बनाएको है, तर यो हल चाहिँ सौभाग्यशाली नै रहेछ भन्नु पऱ्यो। यत्रो ठुलो कार्यक्रम यहाँ सम्पन्न गर्न पाइयो, यसको लागि फेरि पनि यो आयोजकलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त गर्छु। हस् त, नमस्कार।
बज्दै सुन्दा सुन्दै म त्यसमा बानी परेँ भने जस्तै उहाँहरूकै योगदान हो, उहाँहरूकै योगदान हो। शास्त्रीय सङ्गीत सुनेदेखि त्यसबाट केही क्षमता ज्ञान बढ्छ र यसमा पनि प्रेम लगन बढ्छ भनेर सायद त्यो राखिएको थियो होला। अहिले के छ त्यो थाहा छैन। त्यस्ता व्यक्तित्वहरू हामीलाई बाटो देखाउने हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरू। हजुर हजुर, आमाले एउटा शब्द बोल्ने अनुरोध गर्नुभएको छ।
इज्जत मेरो इज्जत हेर्छु भनेर इज्जत हेरेर अहिलेसम्म त्यस्तो नराम्रो काम केही गरेन। यसैमा लागेर पैसाको मुख हेर्दिनँ म, इज्जत हो मेरो, अन्तिमको इज्जत हो मेरो भनेर भने। शरीर छोडेर गए पनि इज्जत मर्दैन नि, नाम मर्दैन नि, सबै शरीर जल्छ, यो आत्मा मर्दैन नि। यो म दुई पैसा मलाई लोभ गर्दिनँ, म मेरो इज्जत ठुलो इज्जत कमाउँछु म भनेर उसले त्यहीमा बसेको अहिलेसम्म।
सन्तानको कुरा, सन्तानको मनको कुरा आमाले बुझ्छिन् र छोराले नभने पनि आमाले त्यो मनको पीडा बोकिदिनु भयो। आमा, तपाईँको छोराले जीवनभरि नसिद्धिने धन कमाउनु भएको छ।
त्यही हो, उसले खोजेको पनि त्यही हो के।
अब सभा समापनका लागि म हाम्रो निकै नै अग्रज मोहन प्रसाद जोशीज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित साहित्य सङ्गीत कला प्रेमीहरू, यहाँ हाम्रो देशको मुखरा नै साहित्य सङ्गीत कला हो। जसले साहित्य सङ्गीत कला बुझ्यो, म दुई चार मुलुक यहाँहरूको कृपाबाट घुम्न पाएँ। जसले साहित्य सङ्गीत कला धेरै उच्च स्तरको, जहाँ साहित्य सङ्गीत कलाको अलिक पिछलेको ठाउँमा सङ्गीत कार्यक्रमको आज मलाई फुर्सद छैन, यसो पनि बुझेको छ। यो म आफ्नो विशेष चेलाहरूलाई यो भन्ने तिमीले धेरै गर्नुपर्छ। आज आमाले हाम्रो चन्दनजीकोमा हामी सबैको आमा उहाँले यति प्रेरणा दिनुभयो, धन्य परमात्मा। हाम्रो राजसभाको अध्यक्ष स्वयं उहाँले सङ्गीतको क्षेत्रमा यति उत्थान गर्ने हाम्रो पनि यो ठुलो सौभाग्य हो। उहाँहरूले यति धेरै धारण गरी गर्नुभएकोमा उहाँहरूप्रति धेरै धेरै म शुभकामना दिन चाहन्छु र उहाँको प्रगतिको कामना पनि गर्न चाहन्छु। अब साहित्य सङ्गीत कला भनेको अब तिनवटा अक्षर, उदात्त भनेको माथि, अनुदात्त स्वरी, ती तिनवटा अक्षरबाट सातवटा बन्यो, सातवटाबाट 12 बन्यो, 12 सुरकै सुर बन्यो। त्यही सङ्गीतमा करुणरस, शान्तरस, वीररस, श्रृङ्गार कहाँबाट पाउने? यो तालमा पनि छ। एउटा एउटा सङ्गीतमा त्यो श्रृङ्गार रसको हुन्छ, कोही शान्त रस, कोही वीररस। त्यसको मान्छेले यहाँ देखेको कतिको लाखौँ गाडी होला, हजारौँ भित्रसम्म अन्तर आत्मासम्म छुने अहिलेसम्म सङ्गीतबाट भएको छैन। म भन्ने चाहिँ यहाँलाई अलि गहिरो विचार गर्नु होला। त्यो सङ्गीत करुण रस लिनु पऱ्यो भने अति धीमा लयमा, शान्त रस लिनु पर्ने अति धीमा, वीरस मध्य लयमा श्रृङ्गार आउँछ, वीरस लास्टमा आउँछ। अब यही सङ्गीत साधनाबाट नै हाम्रो देशको चक्रवर्ती राजा बन्यो, यही सङ्गीत साधना नै जोर गुरु बन्यो। यो स्वराधना भन् जुन चन्दनजीको प्रयासहरू उहाँलाई धेरै धेरै कलानिधिको प्रिन्सिपल नाताले क्वालिटी भएन भने हाम्रो यहाँ नेपालको क्वालिटी कति छ, भारतको कतिजना गायक गायिकाको क्वालिटी छ, त्यो विचार गर्नुहोस्। सबभन्दा ठुलो क्वालिटी हुनुपर्छ। खालि गायक मात्रै बनेर हुन्छ र जसको क्वालिटी छ त्यही महान हुन्छ। अब यहाँ कलाकार मात्रै बनेर हुँदैन, क्वालिटीको विचार गर्नुहोस्। धेरै शब्द नबोल्नु, म पनि अब 80 वर्ष भयो है, रेडियो नेपालबाट 30 वर्ष रिटायर भयो, कलाकारबाट पनि प्रिन्सिपल 30 वर्ष भयो। यति बोल्न नै मलाई धेरै गाह्रो। आज म आजको सभामुख हाम्रो नारायण ढकालजी उहाँलाई धेरै धेरै धन्यवाद दिनु, सङ्गीतको प्रेरणा दिनुभयो। हाम्रो चन्दनजीलाई पनि धेरै शुभकामना दिन्छु। धन्यवाद।
आज हाम्रो सम्मानित नारायण प्रसाद दाहालज्यूले भन्नुभयो, मलाई सम्झाउनुहोस्, मैले सकेको गर्छु। उहाँले भन्नुभयो अब उहाँ आफ्नो काममा लाग्नुहुन्छ, हामी आफ्नो काममा लाग्यौँ भने त हुँदैन। तर उहाँलाई हामीले सम्झायौँ, घचघचायौँ भने जस्तो अहिले उहाँले पनि भन्नुभयो, हाम्रो किरण बाबु पुन्जीले पनि भन्नुभयो, मेरो तर्फबाट कोसिस गर्छु। हामी सबैको कोसिस भयो भने यो क्षेत्रमा अझ अगाडि बढ्नलाई व्यवस्थित तरिकाले केही न केही अवश्य नै हुनेछ। र सबैप्रति आभार व्यक्त गर्दछु यो यति राम्रो दिनमा यति राम्रो उपस्थितिको लागि। र प्रमुख अतिथिज्यूलाई पनि आभार व्यक्त गर्दछु, हाम्रो सभापतिज्यूलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण आसीनमा बस्नुभएका व्यक्तित्वहरूलाई आभार प्रकट गर्दै चिया नास्ताको पनि व्यवस्था छ र त्योभन्दा अगाडि यहाँ सफलताको लागि केक काटिने कार्यक्रम भएको छ। यो सरप्राइज हो, चेतन सापकोटाको यो पहल हो। सबैले यसमा सहभागी भइदियो र चन्दन श्रेष्ठज्यूलाई आगामी दिनहरूका लागि धेरै धेरै शुभकामना। आमा, तपाईँको छोराको मेहनत सफल भएको छ, तपाईँलाई पनि शुभकामना। र यसको साथै आजको कार्यक्रम यहीँ समापन हुन्छ। धेरै धेरै धन्यवाद।
तिम्रो दीर्घायुको कामना गर्न सकौँ म शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म शुभकामना भरी।
गुरुको खुसीमा तपाईँ एउटा फोटो खिच्नु। श्रीमाया, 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 ए श्रीमाया, लो लो
चिरीमाया, चिरीमाया, चेतन यो उतै लैजाऊ न।
एकदम भर्खर के
ल फेरि एक काटिदियो, यो
ए हजुरलाई दिन बिर्सेँ।
ल हस् दिदी, हस्।
गुरुलाई होइन होइन गुरुलाई।
काट्नु काट्नु काट्नु।
हस्, धन्यवाद।